सञ्चालक, हाम्रा पार्टीका महासचिवज्यू, अध्यक्षज्यू, विशेष गरेर आज शोकमा डुब्नुभएका र यो श्रद्धाञ्जली सभाको प्रमुख व्यक्तित्व, यहाँहरू सबैलाई, उपस्थित पार्टीका नेता, कार्यकर्ता, शुभचिन्तक सबैमा म हार्दिक अभिवादन भन्न चाहन्छु। आज हामी अत्यन्तै पीडामा छौँ। यो पीडा आदरणीय नेत्री सुशीला बेगाज्यूको परिवार हुनुहुन्छ, उहाँलाई जति हामी कसैलाई छैन होला। तर यो पीडा, मलाई लाग्छ यो पीडा आज उत्पीडितहरू जो न्यायको पर्खाइमा छन्, जो देशको विकास र समृद्धिको पर्खाइ छ, यो पीडा उहाँको परिवार साथसाथै सारा उत्पीडितहरूलाई यो पीडा छ। म आदरणीय नेत्री स्वर्गीय सुशीला बेगाज्यूसँग लामो समय त मेरो सहकार्य हुन सकेन, तर जतिखेर मैले सहकार्य गरेँ, जतिखेरदेखि हाम्रो सहकार्य भयो र जुन दिन घटना घट्यो, मलाई अत्यन्तै पीडा भयो। म लगभग 35 वर्षको राजनीति जीवन भयो र धेरै मानिसहरूसँग मैले सहकार्य गरेर काम गर्ने अवसर पाएँ। तर हामी उत्पीडितहरूको लागि, धार्मिक अल्पसङ्ख्यकहरूको लागि, उनीहरूको न्याय र समानता अधिकारको लागि यतिको नेत्री हामीले पाउनु हाम्रो सौभाग्य थियो। मैले र हामी सबैले यो गुमाएका छौँ। अत्यन्तै दुःखको कुरा। तर हामी आशामा जिउनेहरू, हाम्रो आशा कहिले पनि मर्ने छैन। हाम्रो आशा र विश्वासद्वारा हामी त्यस्ता नेत्रीहरू हामीलाई परमेश्वरले हाम्रो भावनाले, हाम्रो आवश्यकताले, उत्पीडितहरूको आवश्यकताले, धार्मिक अल्पसङ्ख्यकहरूको आवश्यकताले हामीलाई जन्माउनेछ। यो परिवारलाई परमेश्वरले तयार पार्नुहुनेछ र हामी सबैलाई तयार पार्नुहुनेछ। म तपाईँहरूलाई यो सभामा मेरो आफ्नो पार्टीको तर्फबाट केही कुरा राख्न चाहन्छु। आज हामी यहाँ स्वर्गीय सुशीला बेगाज्यूको सम्झनामा एकत्रित भएका छौँ। यही असोज 11 गते रातिको अविरल वर्षाले बाढीको पहिरोको कारण उहाँको निधन भएको थियो। स्वर्गीय सुशीला बेगाज्यू आमूल परिवर्तन नागरिक पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो र जज बेगाज्यूको अत्यन्त प्रिय सङ्गिनी, उहाँका दुई छोरा र उहाँका दुई छोरी। उपाध्यक्ष बेगाज्यूको निधनले जज बेगा र उहाँको परिवार, छोराछोरी र यहाँ उपस्थित हामीलाई मात्रै शोकित बनाएको छैन। उहाँको निधनले आम उत्पीडित जनताको मुक्ति, धार्मिक अल्पसङ्ख्यक समुदाय, न्याय, अधिकार र स्वतन्त्रताको सङ्घर्ष र सङ्कल्पका लागि एउटा महत्त्वपूर्ण मोडलाई शोकित बनाएको छ। स्वर्गीय सुशीला बेगा सारा उत्पीडित जनताको मुक्तिको आवाज हुनुहुन्थ्यो। धार्मिक अल्पसङ्ख्यक समुदायका लागि एक बलियो खम्बा पनि। उहाँको साहस, उहाँको सङ्कल्प र उहाँको समर्पणताले हामीलाई सधैँ इमान्दार, निर्भीक र सङ्घर्षरत रहने प्रतिबद्धता सिकाएको छ, सिकाउँदछ। हामी यही कुरामा प्रेरित हुनेछौँ र तपाईँ हामी सबै प्रेरित हुनुपर्छ। उहाँको दुःखद निधनले हाम्रो राष्ट्र र राष्ट्रियतामाथि ठुलो क्षति पुर्याएको छ। आज हामी यहाँ एकजुट भएर भन्छौँ कि हामी उहाँको सपना साकार पार्न एक इन्ची पनि हामी पछि हट्ने छैनौँ। स्वर्गीय सुशीला बेगाज्यू, उहाँले हामीलाई र उहाँलाई सम्झँदै गर्दा हाम्रा हरेक आँसुका थोपाहरू र उहाँको सम्झनालाई शोकलाई शक्तिमा रूपान्तरण गर्दै सङ्घर्षलाई नयाँ ज्योतिमा प्रकट गर्नु तपाईँ हाम्रो जिम्मेवारी हो, जुन ज्योतिले सबै उत्पीडित जाति समुदायको अधिकार सुनिश्चित गर्न सकोस्, धार्मिक अल्पसङ्ख्यक समुदायले न्याय पाउन सकौँ। उहाँको सम्झनामा हामी टाढा नजिकबाट जति पनि उपस्थिति भएका छौँ, यो शोकको घडीमा आम उत्पीडित जाति समुदायको मुक्ति, परिवर्तन, धार्मिक अल्पसङ्ख्यक समुदायको न्याय र स्वतन्त्रताको सङ्घर्षका निम्ति प्रतिबद्धता रहने सङ्कल्प गर्नै पर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सुशीला बेगाज्यू हाम्रो पार्टीको उपाध्यक्ष तथा प्रदेश नम्बर 1 को इन्चार्ज हुनुहुन्थ्यो। उहाँको सपना र सङ्कल्प थियो हिन्दू धर्मावलम्बीहरूको जुन महान चाड भनेर भनिन्छ, यो महान चाड सिद्धिन बित्तिकै प्रदेश 1मा गएर चाहिँ सुशीला बेगाज्यूले दिनुभएको र हाम्रो पार्टीले लिएको निष्कर्ष चाहिँ प्रदेश 1मा उहाँ यो चाड पछाडि तत्काल उहाँ जानुहुन्थ्यो। र हामीले सल्लाह गरेका थियौँ कि हाम्रो सङ्कल्प पनि यही थियो कि अबको चुनावमा प्रदेश उहाँको नेतृत्वमा प्रदेश 1बाट कम्तीमा सङ्घीय संसदमा 5 जना र प्रदेशमा 5 जना संसदहरू हाम्रो पार्टीको तर्फबाट हामीले विजय गराउनेछौँ। र यो देशमा आमूल परिवर्तनको निम्ति, धार्मिक अल्पसङ्ख्यकहरूको न्याय र अधिकारको निम्ति, उत्पीडित जनताको अधिकारको निम्ति, त्यति मात्र होइन, यो देशको विकास र समृद्धिको निम्ति एउटा महत्त्वपूर्ण भूमिका खेल्ने हामीले अठोट गरेका थियौँ। यो अठोटलाई हामीले सङ्कल्प गर्नपर्छ। यहाँ जति पनि सुशीला बेगाज्यूको स्मृति सभामा सहभागी हुनुहुन्छ, उहाँको र हाम्रो पार्टीको सङ्कल्पलाई साकार बनाउनका निम्ति तपाईँ हाम्रो यो प्रमुख दायित्व हो। हाम्रो पार्टी अझै निर्माणाधीन अवस्थामा छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी निर्माणाधीन अवस्थामा छौँ। सुशीला बेगाज्यूको जुन जुझारुपन थियो, यो जुझारुपन र हामी सबै मिलेर यो देशमा आमूल परिवर्तन गर्ने कुरामा हामी प्रतिबद्ध थियौँ। तर आज यो दुःखको घडी आउँदै गर्दाखेरि हामी अत्यन्तै मर्माहत भएका छौँ। तर यो मर्माहत अवस्थालाई हामी यत्तिकै छोड्ने छैनौँ। उहाँले हामीलाई यो संसार छोडेर जानु मात्रै भएन, उहाँको परिवार, जर्ज बेगाज्यूको परिवार, यहाँ तपाईँ हामी सबैलाई त्यो जिम्मेवारी छोडेर जानुभएको छ। त्यो जिम्मेवारी अब हामी यो देशको उत्पीडित जनताको न्याय, समानता, समतामूलक समाज निर्माण गर्दै सबै धार्मिक अल्पसङ्ख्यकहरूको उनीहरूमाथि भएको अन्याय अत्याचारको अन्त्य गर्दै देशको विकास र समृद्धि गर्ने महान लक्ष्यमा तपाईँ हामी सबैजना अगाडि बढौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो पार्टीको सङ्कल्प यही छ र हामी सबै सङ्कल्पित हुनुपर्ने छ। हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने? हामी इमान्दार निर्भीक भएर यो देशमा भएका सबै उत्पीडित जातिहरूको, धार्मिक अल्पसङ्ख्यक समुदायको अधिकारको सुनिश्चित गर्नु तपाईँ हाम्रो जिम्मेवारी हो। तपाईँ हाम्रो काँधमा अब आइपुगेको छ। अब यति भनिकन म जर्ज बेगाज्यूको परिवार, हाम्रो पार्टीका सम्पूर्ण नेता कार्यकर्ता, शुभचिन्तक, शुभेच्छुक अनि उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म यही नै अनुरोध गर्न चाहन्छु, समवेदना प्रकट गर्दै सुशीला बेगाज्यूको आत्माले स्वर्गमा शान्ति पाउनुभएको होस् र हामी सबैलाई समवेदना भन्दै म बिदा चाहन्छु। धन्यवाद, अभिवादन।